मञ्चासीन अध्यक्षज्यू तथा अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू, म निरोज खनाल, ओमकारेश्वर संस्कृत गुरुकुल ज्यामिरगढी झापा उहाँबाट आएको छु। म विगत 10 वर्षदेखि संस्थासँग जोडिएको छु। म निरन्तर ध्यान गरिराखेको छु र विद्यार्थीहरूलाई पनि ध्यान गराइरहेको छु। मेरो अनुभव के छ भने संस्कृत शिक्षा 12 वर्षदेखि अध्ययन गरेको, वेद अध्ययन गरेको, रुद्राष्टाध्यायी लगायत गुरुकुलीय पद्धतिमा रहेर शिक्षा अध्ययन गरेको। तर भावातीत ध्यान गर्नुभन्दा अगाडि आफूले गरेका दैनिक क्रियाकलाप, पूजापाठ, रुद्राभिषेक, विद्यालयमा सञ्चालन हुने सम्पूर्ण गतिविधि, विद्यार्थीहरूको अध्ययन र अहिले ध्यान सिकेर र ध्यान शिक्षक भइकन आफूले पूजापाठ गर्दाखेरि त्यसको परिणाम, विद्यालयको गतिविधि, विद्यार्थीहरूको शैक्षिक उन्नतिलाई हेर्ने हो भने अत्यन्तै धेरै फरक छ। कसरी फरक छ भने पहिले पनि पूजापाठ त नियमित गरिन्थ्यो, तर भौतिक वस्तुमा मात्रै हामी दौडिरहेका रहेछौँ। पूजापाठ गर्ने, पैसा कमाउने, जीवन चलाउने, घर बनाउनु पर्ने अथवा अरू गतिविधि गर्नुपर्ने, यी भौतिक कुराहरूमा, भौतिकवादी दुनियाँमा र आफ्नो केही अभिष्ट पूर्तिको लागि मात्रै हामीहरू त्यो कुराहरू गरिरहेका छौँ। जब नियमित भावातीत ध्यानको अभ्यास गर्न थाल्यो, संसारलाई बुझ्न थाल्यो, आफूलाई बुझ्न थाल्यो, आत्माको अनुभूति हुन थाल्यो। जब हामीहरूले मनैदेखि वास्तविक आफ्नो भावलाई, विचारलाई बुझेर अगाडि बढ्ने हो भने संसार, जीवन त सजिलो रहेछ। सजिलो तरिकाले नै जीवन सञ्चालन गर्न सकिने रहेछ। यति सजिलो तरिकाले सबै कुराहरू गतिविधि चाहिँ सञ्चालन हुँदा रहेछौँ। हामी चाहिँ अलग्गै दुनियाँमा, अलग्गै संसारमा, संसार नै जित्नै गरे मैले सबै कुरा मेरै समयमा सक्नुपर्ने, मेरै बसमा हुनुपर्ने, मैले गरिनँ भने त केही नै नहुने भन्ने खालको जुन एउटा भाव थियो त्यो समाप्त भएर गयो। अहिले सबै कुराहरू आफूलाई पनि सहज लाग्छ, सबै कुरा सहजले चलेका छन्। आखिर मैले कम गर्दा पनि अधिकतम परिणाम पाइरहेको छु। मैले जति पाउनुपर्ने हो त मैले चिन्ता गरे पनि पाउँछु, नगरे पनि पाउँछु। मैले त्यो आफूले आफूलाई अनुभूति गरेको छु र आफ्नो जीवन, आफ्ना गतिविधि, विद्यालयका गतिविधि, विद्यार्थीको शैक्षिक उन्नति प्रगति, यी सबै कुरालाई हेर्ने हो भने सबै कुरा सरल, सहज र स्वाभाविक रूपमा चलेको छ। मेरा यिनै अनुभूति राख्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।